खोला तार्दैछ है, खोला तार्दैछ यहाँ। यत्रो खोला रहेछ, यहाँ लड्छ कि भनेर यहाँ। ल ल ल ल ल ल ल ल
बाख्रा चोक रहेछ।
ल, यस्तो आयो हो बाटो त। कति राम्रो बाटो हिँड्ने मान्छे त यस्तो भयो त नि।
ल हेलो साथीहरू, फेरि पनि चाम्लिङ माटी युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। तमोर करिडोर हुँदै जानेछौँ। यो भिडियो चाहिँ हजुरहरूले लास्टसम्म हेर्नुहोला। तपाईँहरूलाई म तमोर करिडोरको राम्रो राम्रो दृश्यहरू क्यामेरामा कैद गरेर देखाउनेछु। अब हामी चाहिँ घरदेखि लागेको छौँ। अब बिस्तारै क्रमशः अगाडिको भिडियोहरू हजुरहरूलाई देखाउँदै जानेछु।
सो साथीहरू, हामी धरानको भानीचोक आइपुगिसकेका छौँ। अहिले बिहानको 8 बजेको छ। अब हामी पाँचथरको तुम्बेवा गाउँपालिकाको ओलने भन्ने ठाउँ कति बजी पुग्छौँ थाहा छैन। फर्स्ट टाइम जाँदैछौँ। लगभग 90देखि 100 किलोमिटर टाढा पर्छ यहाँदेखि। कति टाइम लाग्छ, अब बाटो कस्तो छ त्यसमै भर पर्छ। अब हामी चाहिँ धरानदेखि मुभ भइसक्यौँ है त। ल हामी चाहिँ अलिक टाढा जानुपर्ने भएर यहाँ पेट्रोल नआइकन भएन। हाम्रो ग्रुप यता दुईजना यता पेट्रोल आएर ठ्याक्कै उकालो लाग्ने हो। हेर्नुहोस्, धरान धनकुटाको पहिलो घुम्ती हामी चढिसकेका छौँ। अब पहिलो घुम्ती पार गर्दैछौँ। ल लाग्यो है त, लाग्यो, उकालो लाग्यो, सुरु भयो हाम्रो यात्रा सुरु भयो। अब उकालोको यात्रा। अब हजुरहरूलाई यहाँ मासतिरदेखि धरानको सुन्दर दृश्य देखाउने प्रयास गर्नेछु, कस्तो आउँछ। ल हामी अहिले चाहिँ सारङ्गाको भ्यू पोइन्ट आइपुग्यौँ। हेर्नुहोस् त सारङ्गाको भ्यू पोइन्ट। यहाँदेखि चाहिँ धरान देखिएन, माथिल्लो स्टेपदेखि धरान देखाउने ट्राई गर्नेछु। खासै देखिएन। अझ यहाँ हेर्नु त विदेशको जस्तै ऐना राखिदिएको रहेछ। माथिल्लो सारङ्गा आइपुग्यौँ अब। ल हजुरलाई यहाँदेखि एकचोटि धरानको भ्यू देखाउँछु। तर आज मौसम राम्रो रहेन रहेछ, मौसम राम्रो रहेछ, राम्रो देखिएन, अलिकति तुवालो आयो। त्यो सारङ्गादेखि देखेको हाम्रो धरान राम्रो धरान हो, तर आज राम्रो देखिएन। ल ल हामी फेरि अब यहाँदेखि मुभ भयौँ। ल सारङ्गा पनि कट्यौँ है साथीहरू। ल हामी चाहिँ भेटार आउनु लागेको छौँ, आइपुग्न लागेको छौँ। अब कति घुम्ती छ? यो लास्ट घुम्ती हो?
के त यही हो।
हजुर, लास्ट घुम्ती रहेछ।
यही हो।
यहाँ हेर्नुहोस् भेटारको मौसम। यो भेटार भनेको चाहिँ पूर्वाञ्चलकै सुन्दर पर्यटकीय स्थलमध्ये एक हो। यहाँ चाहिँ प्राय गरेर साउनमा एकदमै भिडभाड हुन्छ। शनिबार र आइतबार त यहाँ खुट्टा राख्ने ठाउँ हुँदैन। यसको विशेषता भनेको चाहिँ एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी पर्ने, एकैछिनमा बादलले टक्कै छोप्ने, यही नै हो यसको विशेषता। प्रायः गरेर हामी त पहाडमा हुर्केको मान्छे त्यति धेरै आनन्द नआए पनि, रमाइलो नलागे पनि तराईमा हुर्किनु भएको हाम्रो दाजुभाइहरूलाई यहाँ आउँदा एकदमै रोमाञ्चित बन्नुहुन्छ। यो आफैमा यो राम्रो भेटा राम्रो भन्दा पनि यहाँदेखि देखिने दृश्यहरू चाहिँ एकदमै मनमोहक हुन्छ। यहाँदेखि हिमालहरू पनि देखिन्छ, सगरमाथा देखिन्छ, कुम्भकर्ण देखिन्छ, कञ्चनजङ्घा देखिन्छ। तराई सप्तकोशी नदीदेखि धरान इटहरीको फाँटहरूदेखि लिएर धनकुटाको रमाइलो डाँडाहरू, हिले, बसन्तपुर, धेरै ठाउँ देखिने भएको हुनाले भोजपुर, यहाँदेखि धेरै ठाउँ देखिने हुनाले सबै मान्छेहरू यहाँ आएर दृश्य अवलोकन गर्नुहुन्छ। एउटा यहाँको सबैभन्दा राम्रो भनेको मौसम, अनि यो आफैमा यो ठाउँ राम्रो भन्दा नि यहाँ देखिने दृश्यहरू चाहिँ एकदमै रमाइलो हुन्छ। जो पूर्वाञ्चलमा बस्नुहुने अथवा नेपालभरि बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू आइपुग्नु भएको छैन, अवश्य भेटार आएर एकपटक यहाँको सुन्दर दृश्यहरू हेर्नुहोला। हेर्नुहोस्, त्यहाँ माथि आकाशे पुल छ, स्काई ब्रिज छ। यो भेटार भयो। हामी चाहिँ अहिले भेटारमा आइपुगेका छौँ। अब हाम्रो एकजना टोलीलाई यहाँ पर्खिनेछौँ। ल हेर्नुहोस्, त्यहाँ मूर्ति रहेछ, कसको मलाई थाहा भएन। ल हेर्नुहोस् कस्तो दृश्य आएको छ यहाँ। यो चाहिँ भेटार हो। यहाँ मौसम यति राम्रो हुन्छ। ल हामी भेटारदेखि क्रमशः अगाडि बढेका छौँ। भेटारदेखि अब यो बाटो मूलघाट हुँदै हामी तमोर करिडोरदेखि हाम्रो गन्तव्य स्थानतिर जानेछौँ। ल हेर्नुहोस् भेटारको यतापट्टिको दृश्य। ल आयो है अब यो धरान धनकुटा राजमार्गको सुन्दर दृश्यहरू। यो राजमार्ग चाहिँ धेरै राम्रो छ, धेरै दह्रो पनि छ। यो ब्रिटिस सरकारको सहयोगमा 2038 सालतिरै बनेको हो। यो एकपटक पनि फेरि रि गरेर पिच गरेको छैन, टालेको मात्रै छ। तैपनि यो हामीभन्दा धेरै बुढो भएको रोड पनि अहिलेसम्म त्यस्तो धेरै बिग्रेको छैन। ब्रिटिसहरूले धेरै राम्रो रोड बनाइदिनु भएको छ, ब्रिटिसको सहयोगमा बनेको हो। यसको श्रेय चाहिँ त्यतिखेर त्यति बेलाको सम्माननीय प्रधानमन्त्री सूर्यबहादुर थापालाई जान्छ। उहाँको घर धनकुटा भएको हुनाले धरानदेखि धनकुटाको रोड निर्माण गर्नुभएको हो। यो रोड देख्दाखेरि सायद सबैलाई याद आउँछ होला, मरेर गए पनि सूर्यबहादुर थापा सम्झिनुहुन्छ होला। यदि मजबुत खालको रोड बनेको छ, यो नेपालकै मजबुत रोड मध्येको एउटा हो। यो रोड 45 वर्ष भइसकेको बनेको, अहिले पनि ठाउँ ठाउँ पहिरोले बिगारेदेखि बाहेक जस्ताको तस्तै नै छ। यो हामीभन्दा नि बुढो यो रोड हो। यस्तो तरिकाले निर्माण गरेको छ यो रोड। भरिसक्यो घुम्ती कम होस् भनेर डाँडालाई चिरेर बिचबाटै बाटो निकालिदिएको छ। यो ब्रिटिसहरू काम गरेपछि एकदमै पक्का अलिक ओरिजिनल गर्दो रहेछ भन्ने कुरा यही रोड हेरेर पनि थाहा पाउन सक्छौँ। यहाँ हेर्नुहोस् तपाईँले कतिवटा डाँडा चिरेर बाटोलाई सिधा बनाउन ट्राई गरेको छ। यस्तो मजाको रोड छ। छेउतिर एजिङ पनि सबै लगाएको छ। त्यो बेलामा नेपालकै रोड मध्ये सबैभन्दा अलिक नराम्रो लागेको चाहिँ मलाई इलाम मेची हाइवे हो। त्यो चाहिँ इन्डियन गभर्मेन्टले बनाएको हुनाले अलिक राम्रो छ। यहाँ हेर्नु त, यो डाँडाहरूलाई चिरेर बिचदेखि, अब यहाँ परतिर हेर्नु अर्को डाँडा हो। यो डाँडालाई चिरेर बिचदेखि सिधा बाटो बनाइदिएछ यस्तो पहाडमा। अलिक सिधा, पुरै सिधा त हुँदैन, तैपनि धेरै सिधा। यस्तो राम्रो रोड छ। ल हामी चाहिँ यो धरान धनकुटा हाइवेमा पर्ने एउटा महत्त्वपूर्ण पर्यटकीय स्थलमध्ये एक नमस्ते झरनामा आइपुगेका छौँ।
झरना त देखाउन पाइनँ, त्यसको लागि म क्षमा चाहन्छु। तर यहाँ पर्छ, एकदमै राम्रो छ। तपाईँहरूले हेर्नुभएको छैन, आउनुभएको छैन, अवश्य एकचोटि आएर नमस्ते झरना हेर्नुहोला, धेरै राम्रो छ। हेलो साथीहरू, अहिले हामी चाहिँ धरान धनकुटाको हाइवेको एकदमै चर्चित ठाउँ मूलघाट आइपुग्न लागेछौँ। विशेष गरी यसलाई चाहिँ तिनवटा नामले पुकार्छ, एउटा मूलघाट भन्छ, अर्को लाबरबोटे भन्थ्यो क्यारे पहिला घाट, अर्को उखु डाँडा। हाम्रो गन्तव्य चाहिँ यहाँदेखि छुट्टिन्छ। हामी कोशी हाइवेदेखि, धरान धनकुटा हाइवेदेखि हाइवे छोडेर हामी तमोर करिडोरको बाटो जानेछौँ। अब हाम्रो छुट्टिने बाटो आइ पनि सक्यो। तमोर नदी पुल चाहिँ अलिक अगाडि छ। हामी चाहिँ तमोर पुल नपुगिकन, मूलघाटको पुल नपुगिकन यता राइट लाग्नुपर्ने हुन्छ। अब हाम्रो यात्रा चाहिँ यता चाहिँ धनकुटा जाने बाटो भयो भने हामी जाने बाटो चाहिँ यो हो। बाटो कस्तो छ थाहा छैन, बाटो कस्तो छ थाहा छैन, अब देखाउँदै जानेछौँ कस्तो बाटो हुनेछ, कस्तो बाटो छ। अब सुरुमा त राम्रो छैन, यहाँ पिच भएको छ भन्ने सुनेको, कति पिच भएको छ थाहा छैन। ल हेर्नुहोस्, यो चाहिँ तमोर करिडोरमा भर्खर पिच भएको रहेछ। यो बाटो चाहिँ नेपाल सरकारको एउटा रणनीतिक बाटोमध्ये पर्छ। यो चाहिँ नेपाल, इन्डिया र चाइनाको सिमाना जोड्ने नेपालको सबैभन्दा छोटो दूरीको बाटो हो। यो जोगमुनीदेखि सुरु भएर ताप्लेजुङको किमाथाङ्कासम्म जान्छ। यसको लम्बाइ चाहिँ लगभग 300 किलोमिटरको आसपासमा छ। यहाँ हेर्नुहोस् त, काहीँ काहीँ पिच रहेछ, काहीँ कच्ची नै रहेछ। यो बाटोलाई चाहिँ नेपाल सरकारले अलिकति प्रायोरिटीमा राखेर बहुवर्षीय आयोजना अन्तर्गत प्रत्येक वर्ष बजेट छुट्याएर बनाउँदैछ। तर बाटो चाहिँ अलमोस्ट पिच भइसके पनि पुलहरू चाहिँ कुनै पनि खोलामा बनेको छैन। यो पुल चाहिँ छिटो बनाइदिएदेखि पांचथर, ताप्लेजुङ र तेह्रथुमको मान्छेहरूलाई कति धेरै सहज हुने थियो होला। यात्रा अलिकति बाटो अलिकति डरमर्दो छ, हेर्नुहोस् त। ल हामी यो पहिलो खोला पनि तरिसकेका छौँ। यो खोलाको चाहिँ नाम थाहा भएन। बाटो यस्तो छ, हेर्नु त बाटो हेर्नु त, उकालो आमामामा। 350 सिसीको बाइकले दुईजना तान्नु सकेको छैन, यो कति उकालो होला यो। ल हेर्नुहोस् तमोर करिडोरको सुन्दर दृश्यहरू। बारी बाइकमा भएर अलिकति हल्लेको भिडियो आएको छ, त्यसको लागि धेरै धेरै क्षमा प्रार्थी छौँ। हेर्नु त है, तमोरको पुल, मूलघाटको पुल समातेर रोड निर्माण कार्य हुँदैछ। ल हेर्नुहोस् धनकुटाको साँगुडी गढी गाउँपालिकाको दृश्यहरू। बाटो चाहिँ अलमोस्ट पिच भइसकेको रहेछ, पुलहरू चाहिँ एउटा पनि बनेको छैन। ल है, हामी चाहिँ यो कहाँ आइपुग्यौँ ठ्याक्कै मलाई पनि थाहा भएन। हामीले मूलघाटदेखि 5-10 किलोमिटर अगाडि आइसक्यौँ। यहाँ हेर्नु त नदी। यो बाटो चाहिँ हाम्रो बाबा बाजेहरूले नुन बोक्ने बाटो हो। यति चाँडै
पिच बाटो सरर हुन्छ भनेर चाहिँ सोच्नु भएको थिएन हाम्रो बाबाहरूले, तर यही जीवनकालमा यो बाटो पनि पिच भएको हेर्नु पाइयो भन्नुहुँदै थियो अस्ति। बाटो चाहिँ अहिलेसम्म चाहिँ त्यति नराम्रो चाहिँ छैन, ठिकै नै छ, काहीँ काहीँ कच्ची छ, नभए त अलमोस्ट पिच भइसकेको छ। आइपुग्यो। ल हामी चाहिँ रगुवा खोला आइपुग्न आँटेको छौँ। बाटोहरू यस्तै छ, हेर्नुहोस्, पारीको पहाडहरू कति राम्रो देखिएको छ, हरियो। यो साउन महिना भएको हुनाले कति चैत वैशाखमा चाहिँ फागुन चैतमा चाहिँ अलिक घुप्राट लाग्दै देखिन्छ यो डाँडाहरू, र अहिले चाहिँ जताततै हरियाली भएको हुनाले धेरै राम्रो देखिरहेछ। ल बाटो हेर्नुहोस् कस्तो क्वालिटीको बनाएको छ। सरर लाग्यो है। अब तमोर करिडोर हुँदै पाँचथरको तुम्बेवा गाउँपालिका। हाम्रो घर चाहिँ पाँचथरको कुम्बायक गाउँपालिका साबिक यासोक गाविस भन्नेमा हो, तर हाम्रो फ्यामिली प्रब्लम भएको हुनाले, सानो काम भएको हुनाले हामी अहिले चाहिँ हाम्रो घर होइन, हामी पाँचथरको तुम्बेवा गाउँपालिकाको ओलने भन्ने ठाउँमा जाँदैछौँ। तर हाम्रो खास घर चाहिँ यासोक हो है हजुरहरू, पाँचथरको यासोक बजार। यहाँ अलिकति बाटो उकालो रहेछ। ल हेर्नुहोस् तमोर करिडोरको सुन्दर दृश्यहरू, तमोर नदी। ल हेर्नुहोस् त यहाँदेखि कस्तो दामी दृश्य देखिँदो रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल ल ल ल ल। ल हेर्नुहोस् त साथीहरू, यो नेपालमा अनेक अनेक चोक भेटिन्छ। यो चाहिँ बाख्रा चोक रहेछ, यो चाहिँ बाख्रा चोक रहेछ, चोक रहेछ। यो चाहिँ एकदम अनौठो मध्ये अनौठो लागेको चोक चाहिँ मलाई बाख्रा चोक अरे, बाख्राको मूर्ति बनाइदिएको छ। बाटो चाहिँ सोचेको भन्दा धेरै राम्रो नै रहेछ। बाटो चाहिँ त्यति धेरै नराम्रो छैन, खोलामा पुल नभएर मात्रै हो। ल हेर्नुहोस् पारीको चट्टान कति दामी देखियो। ल हेर्नु त पारी कस्तो मजाको चट्टान छ, यो के को खानी होला। कस्तो दामी हो। ल साथीहरू, हामी चाहिँ रगुवा खोला आइपुगिसकेका तर यसचोटि चाहिँ सदा जस्तो धेरै पानी नपरेको हुनाले खासै खोलाहरू पनि ठुलो छैन रहेछ। यो पटक सदा जस्तो पानी परेको छैन। यहाँ ट्रकले धुलो उडायो। लु हेर्नु त, यो साउनको खोला यस्तो हुन्छ त मात्र। त्यो खोलाको त नाम निशाना छैन, साउनमा त यस्तो त नहुनु पर्ने हो। हामीलाई एकदम डर लागेको चाहिँ यही खोलाहरूसँग थियो, तर यसरी पानी नआएको हुनाले खोलाहरू खासै आएको रहेन रहेछ। यहाँ हेर्नु, खोला त यत्रो छ है। खोलाको चाल हेर्नु। ल हेर्नुहोस् फाँट, यो सदाम आइपुगेको छौँ हामी। सदाम भन्ने गाउँ, यसलाई सदाम भन्छ। कति राम्रो छ बाटो पनि दामी बनाइदिएको छ। जस्तै विकट गाउँहरू पनि रोड पुगेपछि कति धेरै सुगम हुन्छ, हरेक कुराको सुविधा कायम हुन्छ। सोही अन्तर्गत पनि यो गाउँहरू पनि अहिले कति सुखी भएको छन्। नत्र यो गाउँहरूलाई गाडी देख्न लागि पर मूलघाटै पुग्नु पर्थ्यो। मूलघाट पुग्नुलाई यहाँदेखि हिँडेर 5-6 घन्टाभन्दा पनि ज्यादा टाइम लाग्छ। तर यो नेपाल सरकारले तमोर करिडोरको कन्सेप्ट ल्याएर यहाँको स्थानीयहरूलाई धेरै सुविधा भएको छ, धेरै लाभान्वित भएको छ। उहाँहरूलाई अहिले केही कृषि उपजहरू उत्पादन गर्नुभयो भने नि बजार अभाव छैन। 1-1.5 घन्टामा धरान पुगिहाल्छ। हरेक कृषि उपजहरू, टमाटर भयो, बन्दा भयो, हरेक हामीले खाने तरकारीहरू उहाँहरूले उत्पादन गर्नुभयो भने बजारको अभाव छैन। सुरुमा यो गाडीको बाटो नहुँदा, यो करिडोर नबन्दाखेरि यो गाउँ नेपालकै विकट मध्येकै एउटा मान्दा हुन्थ्यो, किनभने गाडीको पहुँच नभएपछि हरेक कुराको दुःख हुँदो रहेछ। यो तमोर करिडोरले लाखौँ नेपालीहरूलाई धेरै फाइदा भएको छ। लाखौँ नेपालीहरूको जीवन स्तर उकासेको छ। विशेष गरी ताप्लेजुङ, पांचथर र तेह्रथुमको जनताहरूलाई धेरै सजिलो भएको छ। नत्र धरानदेखि बिर्तामोड हुँदै इलाम घुमेर जानुपर्ने बाध्यात्मक परिस्थिति थियो, तर यो बाटोले गर्दाखेरि धेरै सहजता भएको छ। त्यही हो, पुल चाहिँ अलिक बनेको छैन, त्यही भएर यही भिडियो मार्फत म नेपाल गभर्मेन्टसम्म पुगोस् र सम्बन्धित ठेकेदार कम्पनीहरूसम्म पुगोस् भन्न चाहन्छु। पुल पनि चाँडै नै बनाइदिनु होला। Hello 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 Dipen.
Hello hello,
हामी कहाँ जाँदैछौँ?
हामी चाहिँ
गाउँपालिका जाँदैछौँ। कोलने जाँदैछौँ है साथीहरू। हामी परको दृश्यहरू हेर्नुहोस्, कति राम्रो छ।
हातमा ठेला उठिसक्यो, हातमा।
हातमा ठेला उठिसक्यो पऱ्यो। भर्खर हामी 1.5 घन्टा नि भएको छैन हिँडेको। सुरुवात हो, घन्टा त लाग्छै लाग्छ। बाटो अलिक देखाउनु पर्छ। ल ल हेर्नुहोस् त, प्याराडाइजमा कति राम्रो दृश्य छ। यहाँ त भिड रहेछ। ए ल यही हो है तमोर करिडोरको बाटो चाहिँ कति रमणीय छ भनेर हेर्नुहोस् त, कति रमणीय छ। यो नदी बगेको छ, नागबेली नदी। यहाँदेखि उता बस्तीहरू देखिन्छ, बादल देखिन्छ। अनि यतापट्टिको फाँट पनि हेर्नुहोस्, कस्तो फाँट छ, देख्नुभयो नि, कति रमाइलो ठाउँमा बाटो बनाएको छ।
उकालो लाग्ने बेला पो आएको।
हेलो, हामी चाहिँ नयाँ खोला आइसकेका छौँ। हामीलाई सबैभन्दा गाह्रो लागेको चाहिँ यो खोला हो। कत्रो खोला छ थाहा छैन। यो खोलाले चाहिँ धनकुटा र पाँचथरको सिमाना छुट्याउँछ। यो खोलादेखि अब पारी चाहिँ हामी जाँदैछौँ जुन पाँचथरतिर, यो चाहिँ पारी चाहिँ पाँचथर पर्छ, यता वारी यतापट्टि चाहिँ धनकुटा पऱ्यो।
यता के त
यो पारीको पनि धनकुटै हो। यो चाहिँ नयाँ खोला हो।
चार्छ
यो चाहिँ ठुलो ठुलो गाडी हो। यहाँ चाहिँ उत्रिन्छु म। यहाँ पुलको पिलर चाहिँ हाल्दै रहेछ। यही पुल मात्रै बनाइदियो कि हामीलाई धेरै सहज हुने थियो।
त्यो झन् पराक झन् पराक पराक
खोइ खोला त छैन त नि, त्यो ठुलो खोला हुन्थ्यो त यो त।
उतापट्टि उतापट्टि छ अलिकति।
खोला त ठुलो रहेछ, यस्तो ठुलो त रहेन, सानो हुनुपर्ने। यसरी पानी नपरे हुनाले हामी लक्की भयौँ। ल यहाँ चाहिँ म उत्रिन्छु। ठेल्नुपर्छ कि
उता बाटो
एकचोटि चेक गर्नुपर्छ है।
तिमी त भ्लग बनाउँदै हिँड न,
होइन होइन होइन, कहाँ भ्लग बनाउँछ त नि ठेल्ने ठाउँमा, अहिले लडिहाल्यो भने त सक्यो त।
बाइक तारेको
ल हेर्नु त खोला यस्तो छ। अब हामी पाँचथरतिर लाग्यौँ है, यो त पाँचथर हो। खोला यस्तो छ।
दाजु अलिक बिस्तारै पालै पालो होला हौ।
ल ल ल ल खोला तार्दैछ है, खोला तार्दैछ यहाँ। यत्रो खोला रहेछ, यहाँ लड्छ कि भनेर यहाँ। ल ल हामी धनकुटादेखिको अब पाँचथरतिर छिरिसक्यौँ। यो खोला चाहिँ अलिक अप्ठ्यारो छ। यहाँ पो झन् साह्रो गहिरो छ है क्या हो। ल यस्तो गाह्रो रहेछ। ओ त्यहाँ माथि हेर्नु त। ल ल ल ल ल ल ल ल सफल भयो। अब यही थियो सबैभन्दा हाम्रो लागि कठिन। ल ल पाँचथरतिर छिर्यो है, पाँचथरतिर छिर्यो। ल हाम्रो गन्तव्य स्थल अथवा गाउँपालिका चाहिँ छिरिसकेका छौँ। तर यो चाहिँ सुरु हो, यसको लास्टमा पुग्नुपर्ने हुनाले अझै पनि हामीलाई 2 घन्टाभन्दा ज्यादा टाइम लाग्छ। हामी चाहिँ पाँचथरको तुम्बेवा गाउँपालिका छिरिसकेका छौँ। ल यी हात कस्तो भयो अरे?
बाइक कुदाउँदा कुदाउँदा हातमा यत्रो यत्रो फोका उठिसक्यो, कसरी पुग्ने हो?
यो हात आमामा। ल हामी नयाँ खोलादेखि लगुवा भन्ने ठाउँतिर जाँदैछौँ। बाटो चाहिँ दामी रहेछ, खोलाहरूमा पुल मात्रै नभएको बाटो हेर्नु त कति दामी छ। बाइक त 50-60 स्पिड त त्यतिकै कुद्दैन, यति राम्रो बाटो छ। सरर गयो है। अब हामी तुम्बेवा गाउँपालिका छिरिसक्यौँ। तर तुम्बेवा गाउँपालिकाको लास्टमा भएको हुनाले अझै पनि हामीलाई 2 घन्टा चाहिँ टाइम लाग्न सक्छ। त्यो पनि गाह्रो छ, बाटो कच्ची छ। यस्तो बाटो हुनु भने त भारी
म चाहिँ ओलानी हिँडेको ओलानी।
गाउँको भतिजहरू भेट्यो।
कस्तो छ ओलानी?
ए जान्छ यो उदेखि बाटो।
ओलानी जाने बाटो कस्तो छ? ठिकै छ होला।
ल हेर्नुहोस्,
भाग पारे।
हाकपारा आइपुगेछ। हाकपारा यो चाहिँ तेर्खुङ हो, पारिपट्टि चाहिँ पारि चाहिँ पाँचथर, तेर्खुङको अहिले कुन गाउँपालिका भएको आलि बनाएर छोडेको रहेछ। म त ल हामी चाहिँ अहिले लखुवादेखि हिँडिसकेको छौँ। अब चाहिँ हाम्रो बाटो छुट्टिन्छ। हामीले चाहिँ अब यो तमोर करिडोरको यो मेन हाइवे हिँड्न पाउँदैनौँ। हामी चाहिँ यता राइटतिर लाग्नुपर्ने छ, तुम्बेवा गाउँपालिका। अब अहिलेसम्म त राम्रो बाटो हिँड्यो। यहाँदेखि अब यो सिधै अगाडि गयो भने चाहिँ यो करिडोरको बाटो भयो, सिधा अगाडि यता हिँड्यो। हामी चाहिँ यता घुम्नु पर्यो। अब असली यात्रा चाहिँ अब सुरु भयो। बाटो यस्तो छ, अघिसम्म त ठिकै थियो, रमाएर आउँदै थियौँ। अब कस्तो छ बाटो? तुम्बेवा गाउँपालिकासम्म बस जान्छ, त्यति साह्रो गाह्रो त छैन होला, तर पनि कच्ची भने कच्ची हो, पक्की जस्तो हुँदैन। यस्तो छ ल, उताको भ्यू हेर्नुहोस्। ल है त, यस्तो छ बाटो। तपाईँहरूलाई म अपडेट गराउने नै छु कस्तो बाटो छ के छ। ल है नाना, तपाईँहरू गाउँ आएको छौँ, घर चाहिँ आफै चिन्नु चिनिएन,
भत्किसक्यो होला घर।
भत्किया चाहिँ के हो? यो त पारी यो चुवाडेतिर भयो। तपाईँहरू गाउँ चाहिँ ऊ त्यो बर भएको भन्ने बुझियो, तर अब यो एकचोटि कुन हो कस्तो हो आफै हेर्नु होला। म चिनिएन हामीले, कता छ, कसको घर के हो, कस्तो देखियो। यो चाहिँ तुम्बेवा गाउँपालिका हो। यस्तो रमणीय दृश्य छ, हेर्नुहोस् त तुम्बेवा गाउँपालिका।
आङ्ना
यो पारीको चाहिँ चुवाडे भन्छ के अरे, यो माथिको चाहिँ आँगना हो। गाउँपालिकाको केन्द्र चाहिँ त्यो माथि पर्छ, त्यहाँ माथि पर्छ। है ल घर पत्ता लाग्यो
हसनेको घर।
नाना। यहाँ हेर्नु, हसने,
कसलाई चाहिँ हसने भन्थ्यौ?
तपाईँहरू हसने चाहिँ कसको नाम हो?
ए हसने, हाम्रो भेना चाहिँ हसने हो।
ल हसने घर देखियो,
ए गुमाने हसने।
गुमाने हसने कान्छा।
त्यो रातो पुड्कीको अनि त्यो पुड्कीको सिधा तल रातो लुम्रे घर।
यो चाहिँ हाम्रो गाउँ हो, म जन्मेको गाउँ। यहाँ स्कुल हो, यो
अनि त्यो यतापट्टिको स्वास्थ्य चौकी।
स्कुल हो। यसलाई त अहिले अल्ट्रा नै चाहिने रहेछ हौ, भएन। ल साथीहरू, बाटो अलिक खराब आएको अवस्था। हामी चाहिँ अहिले साउनको गर्मीमा पनि चिसो चिसो मौसममा पुगिसकेका छौँ। एकदमै कुल छ, आनन्द छ, रमाइलो भइरहेछ। अहिले हामी तुम्बेवा गाउँपालिकामै छौँ, हामी जाने क्रममै छौँ। बाटो चाहिँ अघिको भन्दा चाहिँ धेरै नराम्रो त होइन, तर तलको भन्दा चाहिँ अलिक नराम्रो छ। बाटो पिच छैन, कच्ची हो।
बाटो यस्तो रहेछ, बाटो डेढ क्रममा रहेछ। ल हामी चाहिँ तुम्बेवा गाउँपालिकाको केन्द्र मौवा भन्ने बजारमा आइसकेका छौँ। बजार चाहिँ त्यति धेरै ठुलो चाहिँ रहेन रहेछ, यस्तो छ। बाटो चाहिँ सानो सानो भयो भने पिच गरिसकेको रहेछ अहिले। यता अगाडिसम्म रहेछ, कहाँसम्म छ, म पनि फर्स्ट टाइम आएको। यो अगाडिको यो तुम्बेवा गाउँपालिकाको भवन खतरा बनाएको रहेछ, खतरा बनाएको छ। पारी पञ्चमी बजार,
यो त पेट्रोलियम कवर।
यो कबड होला।
अघि यो बाटो भनेर छ त।
अब चाहिँ बाटो चाहिँ ठिक छ जस्तो लागेन मलाई।
धरानदेखि
हेलो साथीहरू, फाइनली हामी चाहिँ डेस्टिनेसन छेउमा पुगिसकेका छौँ। यति रमाइलो छ, कति धेरै रमाइलो छ हेर्नुहोस् त पहाडको गाउँ।
2 मिनट छ, 2 मिनट गर्नु न, चुरोट खानु परेछ कि बुढो दाइ छ कि अगाडि।
तपाईँहरू
हाम्रो।
फाइनली साथीहरू यस्तो बाटोमा आइपुग्यौँ। ओ हिलो देख्नुभयो, हिलो हिलो हिलो। ल आजको मेरो भ्लग यहीँ अन्त्य गरेँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल यस्तो आयो बाटो त, कति राम्रो बाटो हिँड्ने मान्छे त यस्तो भयो त नि, के हो यस्तो यो? हेर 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 हेर, ल ल ल ल ल ल, अलिक पर्ती राख्नु।